संशोधन गरेर बनेको विधेयक 2075 अहिले पनि मसँग छ यो। र यसलाई पनि हामीले विशद रूपमा अध्ययन गऱ्यौँ। र 78 चाहिँ 2/9 गते जारी भएको नेपाल नागरिकता ऐन पहिलो संशोधन अध्यादेश 78 पनि मसँग छँदैछ यो। त्यहाँले यो दुईटा विधेयक र अध्यादेशको आधारशिलामै यो चाहिँ विधेयक ल्याएको। यो विधेयक ल्याउने क्रममा हाम्रो मकसदै आमा र बुवा नेपाली नागरिक, तर जुन सन्ततिले पाएनन् उनीहरूलाई नागरिकता दिउँ भन्ने चाहिँ नि हाम्रो सदाशयता। अब यो विधेयकमा पनि अध्यादेशमा पनि नेपाली नागरिकसँग विवाह गरेको वैवाहिक अङ्गीकृतको बारेमा चाहिँ उल्लेख गरेका थिएन, अहिले पनि हामीले उल्लेख गरेका छैनौँ। र कतिपय सामान्य राष्ट्रपतिज्यूको सन्देशमा आएका कुराहरूलाई संविधान संशोधन गर्नुपर्ने नै अवस्था छ। त्यो हामी सबैको चाहिँ नि ठहर नै हो। तपाईँहरूले पनि त्यो कुरालाई सम्बोधन पनि गर्नुभएको छ, त्यसलाई अध्ययन पनि गर्नुभएको तपाईँहरूको मन्तव्य र वक्तव्यबाट आएको छ। र खास गरेर प्रादेशिक पहिचान चाहिँ नि हामीले नागरिकताको प्रमाणपत्रमा त्यसलाई उल्लेख गर्छौँ र नागरिकताको प्रमाणपत्रमा प्रादेशिक पहिचान भएपछि अहिले उठेको कुरा सम्बोधन हुन्छ भन्ने नै हाम्रो विश्वास छ। यदि सो घोषणाको बारेमा त्यो अध्यादेशमै सो घोषणा थियो र यो अध्यादेशबाटै चाहिँ हामीले विधेयक निर्माण गर्ने क्रममा सो घोषणा त्यहाँबाट ल्याएको र यो जरुरी पनि।